न्युज एन्ड भ्युजको साथमा।
Kathmandu World School. Education for a better future.
दर्शकवृन्द नमस्कार। न्युज एन्ड भ्युजमा हार्दिक स्वागत छ। म धर्मराज भट्ट। बजेट माओवादी मुखी आयो भन्दै सबैभन्दा ठूलो रोई कराई नेकपा एमालेको र अध्यक्ष केपी शर्मा ओलीको थियो। तर तथ्यहरू हेर्दा यसो देखिएन दर्शकवृन्द। अहिले बजेटमा लुट मचाएको सबैभन्दा बढी चर्चा एमालेबाट भौतिक पूर्वाधार तथा यातायात मन्त्री बनेका रघुवीर महासेठको छ। समानान्तर रूपमा बजेट वितरण गरिएको भए त्यसलाई बाँडिएको भनिन्छ, तर मन्त्रीहरूले आफ्ना क्षेत्रमा कतै जिल्लाकै नाम समेत नदेखिने गरी बजेट हाइज्याक गरेका छन्, लुटेका छन्, मन्त्रीहरूले बजेट कब्जा गरेका छन्। यसपटक पनि बजेट लुटिएको छ, बजेट चोरिएको छ। सबैभन्दा धेरै बजेट हाइज्याक गर्ने मन्त्रीको सूचीमा छन्। सबैभन्दा पहिले आउँछन् भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठ। उनले आफ्नो गृह जिल्ला धनुषामा मात्रै 8 अर्ब 77 करोड 4 लाख रुपैयाँ बजेट विनियोजन गरेका छन्। आफ्नो निर्वाचन क्षेत्र धनुषा 4 र श्रीमती जुली महतोको संसदीय क्षेत्र धनुषा 3 मै अधिकांश बजेट खन्याइएको छ। उनले सबैभन्दा बढी वैकल्पिक सहायक राजमार्ग विकास कार्यक्रम अन्तर्गत 49वटा आयोजनाका लागि 6 अर्ब 53 करोड 57 लाख रुपैयाँ बजेट विनियोजन गरेका छन्। यसमा बाहिर माओवादी निकट जस्तो बजेट आयो भनेका केपी ओलीले समेत आफ्नो निर्वाचन क्षेत्रमा 54 योजनाका लागि 6 अर्ब 70 करोडको योजना पारेका छन्। प्रधानमन्त्रीको निर्वाचन क्षेत्र गोर्खामा 1.5 अर्ब, अर्थमन्त्री वर्षमान पुनको जिल्ला रोल्पामा 27 करोड रकम ओइरिएको छ। यसबाहेक सहरी विकास मन्त्रालय मार्फत पनि मन्त्री धनबहादुर बुढाले आफ्नो गृह जिल्ला डोल्पामा 1 अर्ब बजेट पारेका छन्। यसबाहेक चितवनमा 1 अर्ब, रोल्पा र झापामा 3-3 अर्ब रुपैयाँ बजेट छुट्याइएको छ। यसरी मन्त्रीका क्षेत्रमा मात्रै बजेट लगिँदा अरू सांसदहरू भने निर्वाचन क्षेत्र जाँदा जनताका सामु मुखसम्म पनि देखाउन नसक्ने अवस्थामा पुर्याइएको छ। खासमा यसरी बजेट कब्जा गर्ने शैली यसपटक मात्र अपनाइएको भने होइन दर्शकवृन्द। अघिल्लो पटक प्रचण्ड नै प्रधानमन्त्री र प्रकाश शरण महत अर्थमन्त्री भएका बेला समेत वैकल्पिक सहायक राजमार्ग विकास कार्यक्रमको आधा बजेट डडेलधुरा, नुवाकोट र गोर्खामा खनाइएको थियो। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आफ्नो गृह जिल्ला डडेलधुरामा 1 अर्ब 10 करोड रुपैयाँ बजेट विनियोजन गरेका थिए। त्यसमध्ये 30 करोड रुपैयाँ भने कामै नगरी फ्रिज भएको छ। प्रकाश शरण महतले आफ्नो गृह जिल्ला नुवाकोटमा 67 करोड र प्रधानमन्त्री प्रचण्डले गोर्खामा 55 करोड रुपैयाँ छुट्याएका थिए। यसपटक सांसदहरूले संसदमा बडो दुःखका साथमा चाहिँ त्यहाँ त्यही मौन धारण गर्नेदेखि लिएर बजेट पुस्तिका च्यात्नेसम्मका गतिविधिहरू देखाइरहेका छन्। यसअघि पनि आफ्नो हात जगन्नाथ भने जसरी मन्त्री र सरकारमा हुनेहरूको क्षेत्रमा मात्रै बढी बजेट गएको सत्य हो। यो अहिले यति ठुलो रोइकराई गर्नु सांसदहरूले आवश्यक देखिँदैन, किनभने जति रोइकराई गरेर तपाईँहरू 10 दिन संसदमा अनसन बसे तापनि त्यो बजेट संशोधन हुनेवाला कदापि पनि छैन। यसअघि पनि मैले भने डडेलधुरा, गोर्खा र नुवाकोटमा समेत यसै गरी भौतिक पूर्वाधार मन्त्रालयको बजेट जाँदा यसै गरी केही विरोध भएको थियो। योभन्दा अलिक कम भएको होला, त्यो बेग्लै कुरा हो, तर त्यहाँ बजेटको विरोध भयो, तर त्यसपछि केही पनि हुन सकेन। यसपटक पनि विरोध हुन्छ, केही पनि हुँदैन। तर जुन प्रवृत्ति हरेक वर्ष मौलाउँदो छ, मन्त्री र सत्तारूढ भएकै कारण उसको क्षेत्रमा बजेट जाने र विपक्षी भएकै कारण उसको पक्षमा बजेट नजाने जुन प्रवृत्ति देखिएको छ, त्यो प्रवृत्ति एकदमै घातक छ। संसदमा राप्रपाका ज्ञानेन्द्र शाही र काङ्ग्रेसका हृदयराम थानीको आवाज सुन्दा हुन्छ। साँच्चै कर्णालीले एक दुईवटा मृत्यु मार्गहरू पाएको छ। सुदूरपश्चिमका पहाडी जिल्लाहरू अझै पनि पछौटेपनाको नामले मात्रै चिनिन्छन्। त्यहाँका सम्भावनाहरू हेर्न सरकारले चाहिरहेकै छैन। त्यस्तो ठाउँमा बजेट विनियोजन नगरिकन समृद्ध भएका क्षेत्रहरूमा र मन्त्री भएकै कारण बजेट पारिएका क्षेत्रहरू छन्, जहाँ कर्णालीमा आज पनि मान्छेले गाडी बोक्नुपर्ने अवस्थाको अन्त्य गर्नका लागि सरकारले बजेट ल्याउन सकेको छैन। त्यसमाथि माओवादीको गढ किल्ला मानिएको कर्णाली आज सबैभन्दा पछौटेपन पिछडिएको अवस्थामा जसरी पुर्याइएको छ, यो खेदजनक हो। समग्रमा कुन मन्त्रीले कति बजेट लग्यो भन्नुभन्दा पनि हरेक वर्ष मन्त्री भएका क्षेत्रमा बजेट खन्याउने प्रवृत्ति जसरी बढिरहेको छ, यो प्रवृत्ति घातक छ। संसदमा विशेष गरी कसरी कुन सांसदले बजेटको विरोध गरे, यो हेरौँ।
यो भौतिक पूर्वाधार यातायात मन्त्रालयको यो पुस्तिका हातमा पर्यो, त्यो दिनदेखि म यसरी तातिएको छु कि यो यसरी च्यातेर, यसरी यसरी च्यातेर यसरी हुर्याउने मन छ।
तर यो संसदीय मर्यादा विपरीत हुन्छ भनेर कहाँ उर्याउनु पर्ने त्यहाँ चाहिँ अब मैले नउर्याएर यहाँ राख्छु। मैले सामान्य लाज घिन पनि नराखेर राज्य स्रोतमाथि यस प्रकारको मनपरी कति दिनसम्म मानिसहरूले सहेर बस्ने हो? सामान्य लाज पनि नराख्ने, यो देख्छन्, यो पढिने चिज हो, यहाँ देखिने चिज हो भन्ने कुरा पनि नराख्ने। तपाईँहरूले अहिले बजेट बनाउने मौका पाउँदाखेरि जुन प्रकारको मनपरी गर्नुभयो त्यसमा राजेन्द्र लिङ्गदेनको कुनै आपत्ति छैन, कुनै गुनासो छैन, राप्रपाको कुनै गुनासो छैन। एउटा जनताको प्रतिनिधिको हिसाबले मात्रै यो आक्रोश पोखिराखेको छु। तपाईँहरूलाई त धन्यवाद दिनुपर्छ, किनभने तपाईँहरूले यो व्यवस्था काम लाग्दैन भनेर, यो निर्वाचन प्रणाली, यो राज्य संरचना काम लाग्दैन भनेर जुन हामीले भनिराखेको छौँ त्यसलाई पुष्टि गर्नुभएको छ र यसलाई चाँडो भत्काउन तपाईँहरू आफै सहयोगी बन्नुभएको छ।
यसरी जुन किसिमको पूर्व निर्णयहरू लत्याइयो र त्यो क्षेत्रका प्रतिको जुन उपेक्षा भयो र सुनवाई भएन, त्यसको विरुद्धमा र त्यसको विरोधमा जनताका तर्फबाट म प्रतिको नाताले म यति भन्दा सुनिएन, म केही नभनेर म एक मिनट मौन धारण गर्न चाहन्छु।
8 अरब हाल्नुभएको छ, पुगेको छैन भने हामी हाम्रो जिल्लातिरको पनि रकम त्यतै दिन चाहन्छौँ। ओखलढुङ्गाको साँगुटा घोराखोरी ओखलढुङ्गा कुइबिर बाटोलाई सबभन्दा महत्त्वपूर्ण थियो, 1 अरब रुपियाँ छुट्याइदिनुहोस् भनेर हामीले आग्रह गऱ्यौँ। भेट्न जाँदाखेरि बरु भगवान् बोल्लान्, उहाँको त्यो बोली फुट्दैन, दर्शन गर्न पाइँदैन। हेरेँ मैले यस किताबमा, म अनुरोध गर्न चाहन्छु अन्य ठाउँको रकम पनि उहाँकै निर्वाचन क्षेत्रमा हालियोस् र उहाँलाई पुग्दैन भने मैले रु 5 कटौती होइन थप्ने प्रस्ताव ल्याएको छु, यो पनि उहाँको क्षेत्रमा राखी।
दर्शकवृन्द, यसरी असमान तरिकाले जसरी बजेट विनियोजन गरिएको छ यसबारे सांसदहरूले खरो रूपमा आफ्ना विचारहरू राखिरहेका छन्। तर बजेटमाथिको छलफल नै हाम्रो यो कुनै चाहिँ यसले नतिजा नदिने भएका कारणले गर्दाखेरि सांसदको आजको रोएकराई या मौन धारणले पनि फेल खाने अवस्था बनेको छ र यो जसरी असहमति हरेक वर्ष राखिन्छ त्यसले न बजेटमा संशोधन गरिन्छ न यसपटक गरिएका गल्तीहरू दोस्रो पटक दोहोर्याउने प्रयास नै हुन्छन्। यसअघि पनि यसरी आफ्नो क्षेत्रमा बजेट हाल्ने प्रवृत्ति देखिएकै थियो, यसपटक पनि देखियो, यो अर्को पटक पनि यसै तरिकाले रोकिनेवाला कदापि छैन। यसले मन्त्रीहरूको, हाम्रा सांसदहरूको, हाम्रो सत्तामा हुँदाको धङधङी कतिसम्म हुन्छ भन्ने कुरा पनि यसले देखाउँछ। र यसबारे कुराकानी गर्न हामीसँग प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडो हुन्छ। मान्यज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ, नमस्कार।
हस् हस्, धन्यवाद, नमस्कार। धेरै सानो भयो आवाज।
हजुर, यहाँले संसदमा जसरी चुच्चे नक्सा भएको भूभागमा बाटो बनाउनका लागि बजेट विनियोजन गरेन भनेर मौन धारण गर्नुभयो, यो मौन धारण गर्ने सम्मको अवस्था थियो यो अवस्था?
यसको एउटै उद्देश्य के हो भने वास्तवमा यो कुन ठाउँको बाटो हो यो त मैले भने नै होइन। अब हाम्रो देशको पश्चिमोत्तर सीमा
हजुर,
जसलाई हामीले धेरै ठुलो राष्ट्रिय प्रतिबद्धताका साथ हाम्रो 1816 को सुगौली सन्धिको क्षेत्र खोज्ने गरेर चुच्चे नक्सा पनि बनायौँ।
हो,
र त्यसभित्र यद्यपि विवादित छ, यसलाई हामीले आफ्ना प्रमाणहरू राखेर समग्र राष्ट्रिय एकताका साथ हाम्रा नेताहरूले, प्रधानमन्त्री जो जति भइरहेका छन् उनीहरूले उच्चतम तहमा कूटनीतिक पहल गरेर यसको समाधान गर्नु पर्थ्यो।
हो,
तर समाधान त होला, तर अहिलेको अवस्था के छ भन्दा त्यो ठाउँको हाम्रो छाङ्ग्रू र तिङ्कर दुईटा गाउँका हाम्रा नागरिकहरूलाई हाम्रो आफ्नो क्षेत्रबाट बाटो नबनेका कारणले आवत जावतमा र खास गरी उनीहरूको वर्षको दुईचोटि गर्मीमा
हो,
सीमातिर जाने तिङ्कर छाङ्गुमा र जाडो भयो हिउँ पर्न थाल्यो भने बेसीतिर सदरमुकामतिर झर्ने उनको यो जुन कुन्छा सहित भन्छ, त्यसलाई कुन्छा भन्छ।
हो। हो।
त्यस्तो अवस्थामा उनीहरू कुन्छा भनेको के हो भने आफूले पालेको गाई बस्तु आफ्नो परिवार बच्चा सबै लिएर हिँड्नुपर्छ। अब त्यो बाटो हाम्रो पहिला थियो, तर हामीले झन्डै 77 सालमा 2077 सालमा हामी त्यो एरियामा जब पुग्यौँ बाटो बनाउँदै, बाटो त त्योभन्दा पहिलेदेखि बनिरहेको छ, अहिले 43 किलोमिटर बाटो पनि बनिएको छ दार्चुला तिङ्कर सडक खण्डको।
हो।
त्यसभित्र अन्तिम खण्ड हामीले सेनालाई दियौँ, तुषारपानी कोठेधार तिङ्कर भनेको छु मैले, त्यो खण्डलाई नेपाली सेनालाई बनाउन दियौँ।
हो।
तर त्यति बेला एउटा त्रुटि के गरियो भने अब त्यति बेला नेकपा एमालेको सरकार थियो, हाम्रो आदरणीय नेता केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो।
हजुर।
सेना दिएर पनि युद्धस्तरमा छिटो काम हुन्छ भने दिने भन्ने हामी सबैको सहमति थियो। तर के त्रुटि भयो भने त्यति बेला दार्चुला तिङ्कर सडक 134 किलोमिटरको छुट्टै बजेट शीर्षक थियो, 3371054 भनेर थियो त्यसको बजेट शीर्षक, र सदरमुकामसम्म तल ब्रह्मदेव महेन्द्रनगर कञ्चनपुरदेखि 291 छुट्टै दुईटा योजनाहरू थिए।
हो। कञ्चनपुरदेखि। हो।
तर त्यो निर्णय गर्दा हामीले दार्चुला तिङ्कर सडक खण्डको अन्तिम हिस्सा सेनालाई दिँदा त्यही बजेट शीर्षक राखेर छुट्टै योजना बनाइदिया भए हुन्थ्यो, त्यो गल्ती त्यति बेला भयो।
ओके।
अनि हामीले यसपटक चाहिँ त्यसलाई बडा समय लगाएर, यद्यपि योभन्दा छिटो हुनुपर्थ्यो, तर पनि हामीले नेपाली काङ्ग्रेस सम्मिलित भएको पछिल्लो जुन सरकार छ, जसको प्रधानमन्त्री स्वयं अहिलेकै प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, र हामीले यति बेला के भन्यौँ भने यसको योजनालाई महाकालीसित नगाबौँ कि अलग योजना बनाऊ।
हो।
त्यति बेला पुरैलाई 291 महाकाली कोरिडोर, 134 दार्चुला तिङ्कर सडक एकै मिलाएर सेनालाई बनाउन दिने भनेर हामीले त्यो 79 किलोमिटर छुट्यायौँ। तर त्यो सबैलाई एकसाथ मिलाएर 425 किलोमिटरको महाकाली कोरिडोरमा गाभिदियौँ। त्यो गल्ती भयो कि उति बेला?
मान्यज्यू, यसमा प्रश्न भनेको महाकाली करिडोरलाई छुट्टै राख्ने र त्यो सडकलाई छुट्टै राख्ने भन्ने विषय त्यो प्राविधिक विषय भयो। मैले यहाँसँग बुझ्न खोजेको चाहिँ अलिक राजनीतिक विषय, किनभने नेकपा सरकारले यसअघि तपाईँले गरेन भनेर भन्नुभयो होइन, यहाँहरूको यो कालापानी लिपुलेक लिम्पिया धुरालाई त एमाले र कङ्ग्रेसले, अझ एमाले त राजनीतिक मुद्दै बनाएको, त्यहीँबाट चुनाव अभियान सुरु गर्यो।
आवाजै सुनिएन।
मेरो प्रश्न यहाँलाई के हो भने यहाँहरूको सरकार जति बेला 2078 सालमा तपाईँहरूकै सरकार थियो, भदौमा जनगणना हुँदै थियो, त्यति बेला जनगणना गराउन नसक्ने तपाईँहरूकै सरकार हो। विगतमा तपाईँहरूकै अर्थमन्त्री हुँदाखेरि त्यसमा बजेट छुट्याउन किन सक्नु भएन, अनि आज चाहिँ बजेट छुट्याएन भनेर तपाईँ रुनुपर्ने कारण के?
एकदम तपाईँले ठिक प्रश्न उठाउनुभयो। यसलाई राम्ररी बुझ्नुपर्ने कुरा के हो भने
हजुर।
म संसदमा आएपछि हाम्रो सरकार हुँदाखेरि पनि गएको वर्ष भने नि मैले, हामी नै सरकारमा थियौँ त, हामीले संसदीय परम्पराको अपवाद स्वरूप मैले नीति र कार्यक्रम हाम्रै सरकारले पेश गरेको नीति र कार्यक्रममा म संसद सत्तापक्ष सांसद भएर अहिलेसम्म संसदीय परम्परामा आफ्नै पक्षको सत्तापक्षमा भएर सत्तापक्षकै सांसदले संशोधन प्रस्ताव राख्दैन, तर मैले राखेँ। किनभने म सुरुदेखि बोलिराखेको छु, यो पक्ष र त्यो पक्षको भन्दै भने होइन, मैले आज पनि भने मैले यो कुरा।
मान्यज्यू, यहाँ मेरो यसमा प्रश्न के रह्यो भने यहाँले दार्चुला तिङ्कर सडकबारे मुक्त कण्ठले प्रश्न उठाइरहनु भएको छ, विषय उठाइरहनु भएको छ, यसमा मैले पनि यहाँको प्रशंसा गरेँ, तर दार्चुला जो लिपुलेक लिम्पिया धुराबारे आवाज उठाउन यहाँ पनि चुक्नु भएको छ। आज गोहीका आँसु झार्नुपर्ने बाध्यता के? मेरो प्रश्न यो हो।
हजुर, म त्यही कुरा भन्दैछु, म त्यसलाई स्वीकार गरिरहेको छु।
हजुर।
मैले यो पक्ष र ऊ पक्षलाई मात्रै भनेर दोषारोपण पनि गरिराखेन, हामीले सबैले ढिला गरेकै हौँ।
हो।
र 2077 वैशाख 24 गतेको मन्त्री परिषदको निर्णयमा त्रुटि भएको हो। दुईटा योजना अलग अलग थिए। दार्चुला तिङ्कर सडकको छुट्टै बजेट शीर्षक थियो र कञ्चनपुरदेखि दार्चुला सदरमुकामसम्मको छुट्टै महाकाली कोरिडोर 291 थियो किलोमिटर।
हो हो।
तर त्यो निर्णय गर्दा हामीले सेनालाई दिने भयौँ, अन्तिम हिस्सा हामीले सेनालाई दियौँ।
ताकि यो युद्ध स्तरमा छिटो बनोस् बाटो भनेका थियौँ। तर सेनालाई योजना सेनाको हातमा दियौँ, बजेट शीर्षक र बजेट चाहिँ महाकाली कोरिडोर मिसाइदियौँ हामीले।
हो हो।
यो त्रुटि भयो। यो कुरा म हामी सत्तामा हुँदा नि बोलेको छु, म अहिलेसम्म बोलिराखेको छु, आज पनि बोलेँ। अब स्थिति के हो भने मैले गया वर्षमा पनि हाम्रै सत्तामा हुँदा हाम्रै सरकारले ल्याएको नीति कार्यक्रममा संशोधन राखेका थिएँ। तपाईँहरूले यदि सम्झना छ भने म यहाँलाई स्पष्ट गर्न चाहन्छु।
हजुर।
त्यसकारण अब त्यति बेला प्रधानमन्त्रीले संशोधन प्रस्ताव फिर्ता लिइदिनुहोस्, हामी त्यो बाटोलाई तपाईँहरूले चाहे अनुसारको समयमा छिटोभन्दा छिटो बनाउँछौँ र बजेट शीर्षक छुट्याइदिन्छौँ भन्नुभयो। र त्यसपछि त्यो बजेट त पास भयो, अनि मैले पनि फिर्ता लिएँ संशोधन प्रस्ताव। त्यसपछि त्यो कुरा मैले गरेँ।
मान्यज्यू, मलाई एउटा कुरा स्पष्ट पारिदिनुहोस् न, त्यहाँ जनगणना गराउने बेला तपाईँहरूकै सरकार थियो।
त्यसमा त्यो कुरामा हाम्रो अब अहिले पनि प्रधानमन्त्री, त्यति बेला पनि प्रधानमन्त्री र भौतिक पूर्वाधार मन्त्री अनि हाम्रो रक्षा मन्त्री र योजना आयोगको पूर्वाधार हेर्ने सदस्यजीहरू हाम्रो सल्लाह के भयो भने यसलाई 5 वर्षे कार्ययोजना बनाऊ।
हजुर, यहाँको हजुर हजुर
यहाँ पैदल हिँड्ने बाटो पनि अब अहिले बिग्रिएको अवस्था छेदविच्छेद भएको छ। हामीले सडक बनाउने कारणले पनि झन् पहिलोको पैदल बाटो थियो, त्यो पनि घोडेटो पनि छेदविच्छेद भयो। अब यसलाई अहिले यो सेनाले बनाएको एलाइनमेन्टमा जहाँ हामीले बाटो बनाउँदैछौँ भन्यो त्यसलाई 5 वर्षमा पुरै बाटो तयार गरौँला, तर पहिलो 2 वर्षमा 2 मिटर 3 मिटर मात्रै भए पनि ट्र्याक ओपन गऱ्यौँ भने त कुञ्चा सर्ने कुरा, अनि पैदल हिँड्ने बाटो पनि बन्छ।
हजुर।
आउने 5 वर्षभित्र पुरै 8 मिटरको बाटो बनाउने यो सहमति भएर हाम्रो निर्णयको हरू पनि मैले देखाएँ, आज पनि देखाएँ, अहिलेको मन्त्रीजीलाई त भौतिक पूर्वाधार मन्त्रीलाई देखाएँ, प्रधानमन्त्रीलाई पुनर्स्मरण गराएँ।
मान्यज्यू ठिक छ, मैले यहाँको कुरालाई बुझेँ। हजुर
र यदि यति बेला यो गठबन्धन परिवर्तन नभएको भए मजाले यो कुरा लागू हुन्थ्यो।
हजुर मान्यज्यू, मैले यहाँबाट ठ्याक्कै जवाब खोजेको विषय के भने, हजुर मान्यज्यू, मैले यहाँबाट ठ्याक्कै जवाब खोजेको के भने, जति बेला जनगणना गराउँदै हुनुहुन्थ्यो त्यति बेला तपाईँहरू सरकारमै हुनुहुन्थ्यो, जति बेला त्यहाँ निर्वाचन हुँदै थियो त्यति बेला तपाईँहरू सरकारमै हुनुहुन्थ्यो, त्यति बेला केही नगर्ने, आज फगत राष्ट्रियता देखाउनका लागि तपाईँहरू गएको आँसु झार्ने, अनि यसरी तपाईँहरूलाई दार्चुला त्यो लिम्पिया धुराका जनतालाई नेपाली जनता भन्ने अधिकार कम्तीमा काङ्ग्रेससँग छ।
तर गठबन्धन बन्दा के भयो भने सुन्नुहोस् है, यसमा हामी स्पष्टै छौँ। म यही कुरा भन्दैछु, काङ्ग्रेसको गभर्मेन्ट हुँदा वा जनगणनाको बेला जनगणना हुन नसक्ने, अब कहाँ हुनुपर्थ्यो जनगणना, त्यो चाहिँ नक्साभित्र भएको सबै जुन अहिले कुटी, नाभी, गुन्जी भन्ने 3 गाउँ अहिले हामीसित नभएर भारतसित उनी आफूलाई मानिरहेछन्।
हजुर हजुर हो हो
भूमि हाम्रो जनता उनी उतै मानिरहेछन्। हामीतिर भएका 2 गाउँ छाङ्ग्रो र तिङ्कर, छाङ्ग्रो र तिङ्करको भइरहेकै थियो जनगणना, तर त्यो ठाउँमा जनगणना गर्ने विषय वास्तवमा यो चुच्चे नक्सा आफैमा विवादित भएको र यसलाई हामीले राजनीतिक तहमा कूटनीतिक कौशलद्वारा उच्चतम राजनीतिक सहमति गरेर हुने जुन विवाद टुङ्ग्याएपछि गर्नु उपयुक्त हुन्छ भनेर त्यो प्राविधिक कारणले छोडेको हुन सक्छ। अब मलाई यस सन्दर्भमा यो काम गर्न नमिल्ने भन्ने होइन, अति प्राविधिक कुरा हो। त्यही जानका निमित्त एउटा यो विवादको विषय टेबलमा वार्ताद्वारा हाम्रा सम्पूर्ण ऐतिहासिक तथ्य प्रमाण राखेर कुरा गर्नुपर्छ भन्नेमा त हामी सबै सहमत छौँ र त्यो प्रक्रियालाई अगाडि बढाउनुपर्छ, त्यसमा पनि हामी सबै सहमत हुनैपर्छ।
मान्यज्यू, यहाँ बिर्सिनु भएछ, कृपया म यहाँलाई सम्झाइदिन्छु, यहाँलाई म सम्झाइदिन्छु, यहाँ बिर्सिनु भएछ।
त्यो काङ्ग्रेस एमाले राप्रपा
एनपी साउद जो यहाँको पार्टीबाटै परराष्ट्र मन्त्री बन्नु भएको थियो, उहाँ भारत भ्रमणमा जाँदाखेरि सीमा बारेको प्रश्न गर्दा मलाई थाहा छैन भनेर जसरी भारतका सामु लम्पसारवादको उत्कृष्ट नमुना देखाउनु भयो, त्यो काङ्ग्रेसले आज राष्ट्रवादी कुरा गर्न सुहाउँछ भन्ने मेरो प्रश्न।
हो।
त्यो बेला कुरा गर्न सकियो?
राष्ट्रवादको कुरा हेर्नुहोस्, काङ्ग्रेसले पनि गर्नुपर्छ, एमाले पनि गर्नुपर्छ, हामी तपाईँ सबैले गर्नुपर्छ।
गर्नु त पर्छ, गरिएन भन्ने मेरो प्रश्न हो।
हेर्नुहोस्, एक यो पार्टीगत विषय बनाउनु हुँदैन, म त्यो भन्दैछु।
हजुर हजुर
एक दोस्रो कुरा, राष्ट्रवादको सन्दर्भमा सबै एक ठाउँमा उभिनुपर्छ। महामानव बीपी कोइरालाको भनाइ म सम्झिन्छु यति बेला, राष्ट्रियता भनेको भूगोल मात्र होइन, त्यो भूगोलभित्र बस्ने जनता पनि हुन् र त्यो जनतालाई राज्यबाट दिइने आधारभूत सुविधाको अवस्थाको मापन पनि हो।
हो
त्यस कारणले म बोलिराखेको छु, हामी त्यो ठाउँको जनता जो आज यो दुःखमा छ र के अरे विदेशको बाटो हिँड्नु बाध्य भइरहेछन्, त्यो ठाउँमा जनतालाई दिइने सुविधामा मापन गर है। राष्ट्रियता नाराले होइन। म पनि भनिरहेको छु तपाईँले भनेको कुरा त। अब जहाँसम्म एनपीजीले हाम्रो परराष्ट्र मन्त्रीले त्यसो भन्नुभयो भने म ठ्याक्कै यो कुरा उहाँको तर्फबाट त म केही भन्न सक्दिनँ, उहाँलाई सोद्धा अझ राम्रो होला, उहाँले सही ढङ्गले यथार्थ बताउन सक्नुहुन्छ।
ओके, ठिक छ। जानकारै हुनुहुन्न तपाईँहरू त। हो।
तर मलाई लाग्छ राष्ट्रियताको मामिलामा कोही पार्टीगत रूप गर्न हुँदैन र गर्दा भन्ने हो भने काङ्ग्रेस, नेपाली काङ्ग्रेस, बीपी कोइरालाले जन्माएको यो पार्टी राष्ट्रियताको मामिलामा स्पष्ट रहन्छ।
हजुर, हस् मानेज्यू।
एक दुई सार्वभौम राष्ट्रको नाताले हामी हाम्रो कुरा सगौरव एकताबद्ध भएर राख्न सिकौँ।
हजुर,
अझै पनि एकले अर्कोलाई दोषारोपित गर्ने बाटोमा हिँड्दै नहिँडौँ।
ओके मानेज्यू, अब म थोरै यसमा बजेटको कुरा जोड्छु।
म त्यसका निमित्त नै आग्रह गर्छु।
बजेटमा हरेक वर्ष कर्णाली र सुदूरपश्चिम उपेक्षित भयो भनेर त्यहाँका सांसदहरूले आवाज उठाउँछन्, जनताको हरेक वर्ष गुनासो रहन्छ। आजकै हामीले संसदमा हेर्ने हो भने तापनि कर्णालीका काङ्ग्रेसकै सांसद हृदयराम थानीले त्यस्तै कुरा गर्नुभयो, हामी संसद र मन्त्रालयसम्म घेर्छौँ भन्नुभयो। ज्ञानबहादुर शाहीको हामीले आवाज सुन्ने हो भने त्यो छ। कर्णाली र सुदूरपश्चिम लगायत अझ जुन क्षेत्रमा विकासको खाँचो आज पहाडी क्षेत्रमा जसरी बजेट हाल्नुपर्ने हो, योजना ल्याउनु पर्ने हो, त्यसमा सरकार किन चुकिरहेको छ र सांसदहरूको एफोर्ट किन पर्याप्त रूपमा पुग्न सकिरहेको छैन, के हो?
तपाईँले ठिक भन्नुभएको छ, म सहमत छु तपाईँको विचारसित। के भने कर्णाली र सुदूरपश्चिमलाई हामीले अझै एकताबद्ध ढङ्गले त्यहाँको अवस्थालाई उजागर गर्नमा लाग्नुपर्छ र त्यसको स्ट्यान्डर्डलाई बढाउनका निमित्त, त्यहाँको स्तर बढाउनका निमित्त, सुविधाहरू पुर्याउनका निमित्त हामी एकजुट रहनै पर्छ। यसमा हामी सबैले एकसाथ उठाउनुपर्छ। अहिले यसपटक संसदमा सबै त्यसरी यो पक्ष त्यो पक्ष भन्दा पनि सरकारमै बस्नेहरूका सांसदहरूले पनि विरोध गर्ने अवस्था बन्यो नि त, त्यस्तो अवस्था छ।
हजुर। हो हो।
र अहिले वास्तवमा पूर्व पश्चिम सडकहरू यद्यपि राम्रो नबने पनि बनिरहेका छन्, सञ्चालनमा छन्, तर हामीले उत्तर दक्षिण कोरिडोरहरूलाई उत्तरी सीमासित, हामीले उत्तरी नाकासित पनि सडकबाट जोड्न सक्यौँ भने उता उसको चीनको त्यत्रो उदाउँदो अर्थतन्त्र छ र भारतको त्यो अर्थतन्त्रसित नेपाललाई हामीले उत्तर दक्षिण कोरिडोर मार्फत जोड्न सक्यौँ भने भारत, चीन र नेपालको त्रिपक्षीय त्रिदेशीय व्यापारलाई जति बढाउन सक्यौँ त्यति नै हाम्रो कर्णाली र सुदूरपश्चिम र पहाडी र हिमाली भेगको पनि भविष्य त्यसमा सुरक्षित हुन्छ भन्नेमा म बिल्कुल स्पष्ट छु।
हजुर। हजुर।
म त्यही भएर पनि कोरिडोरहरूलाई छिटो बनाउनु पर्छ। त्यसमा पनि सीमासित जोडिएका कोरिडोरहरू जुन महाकाली कोरिडोर छ त्यसलाई त हामीले एउटा राष्ट्रिय स्वाभिमानका दृष्टिकोणले पनि एउटा हाराहारीमा उता इन्डियाले लिफुले पुर्याइसक्यो त्यो उनीहरूको आफ्नो बाटो, हामीले तिङ्कर छाङ्ग्रू तिङ्कर बनाउने पुर्याउनका निमित्त यस्तो मेहनत भइरहेछ।
हजुर। हो।
पैदल हिँड्ने बाटो बल्ल यसपटक तिब्बतको नाका खुल्न हामी सफल भएका छौँ।
तर मानेज्यू, यस्ता राष्ट्रिय गौरवका आयोजनाहरूमा यस्ता हजुर
त्यहाँ यसलाई मोटर बाटोबाट जोड्न सक्यौँ भने हाम्रो मानसरोवर तीर्थ के अरे कैलाश मानसरोवरको यात्रुहरूदेखि लिएर पर्यटकीय प्रवर्धनकोदेखि लिएर पर्यटकीय गतिविधि बढ्लान्, आर्थिक गतिविधि बढ्ला, अनि मात्रै नै हाम्रो यो सुदूरपश्चिमको सबै पहाडी भेगहरू, कर्णालीका सबै क्षेत्रमा हामीलाई सबै अवसरहरू उपलब्ध हुन सक्छन्। त्यसले त्यहाँको विकास त हुन्छ नै, त्यहाँ रोजगारीको अवसर पनि बढ्छन् र एउटा सन्तुलित विकास यो मुलुकमा हामीले स्थापित गर्न सक्छौँ। त्यसकारण त्यसमा लाग्नुपर्छ। म सहमत छु यहाँहरूसित।
तर यस्ता राष्ट्रिय गौरवका आयोजनाहरूमा सरकारले बजेट अझ बढी प्राथमिकतामा दिनुको साटो यसमा बजेट घटाउँदै लाने वा न्यून बजेट दिने अवस्था चाहिँ किन बनिरहन्छ हरेक वर्ष, किन अभाव हुन्छ?
हो, ठिक भन्नुभएको छ। यसपटक यो कुरा अझै बढी भयो। महत्त्वपूर्ण राष्ट्रिय गौरवका योजनाहरूमा घटाउने, तर आफू र आफ्ना नजिककाहरूलाई त्यति महत्त्वपूर्ण नभएका, महत्त्वपूर्ण त सबै ठाउँ होला, तर राष्ट्रियता एउटा प्राथमिकीकरणमा जानुपर्छ, एउटा निश्चित मापदण्ड आधार तयार गरेर जानुपर्छ जुन भन्ने भनिरहेका थियौँ, त्यसलाई सबै मेटाएर अहिले जुन किसिमको बेथिति देखियो, बजेट विनियोजनमा असन्तुलन देखियो, त्यसको त हामी पनि विरोध गरिरहेका छौँ, यसको विरोध गर्नुपर्छ।
हो। हजुर।
सबैले यहाँ मिडियाहरूले पनि यसको गर्नुपर्छ भन्ने मलाई लाग्छ, अनि मात्रै कतै सुधार हुन सक्छ, त्यो अपेक्षा राख्न सकिन्छ।
हस् मान्यज्यू, हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका दार्चुलाबाट निर्वाचित सांसद दिलेन्द्र प्रसाद बडु। उहाँसँग हामीले उहाँले लिपुलेक लिम्पियाधुरासम्म जाने बाटो जोड्नुपर्छ भनेर जसरी संसदमा मौन धारण गर्नुभयो त्यसका केही अन्तरीय परिप्रेक्ष्यहरूमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। अब यहाँहरूले आफ्ना विचार राख्न सक्नुहुनेछ। यो असन्तुलित बजेट जसरी आएको छ र यसको चौतर्फी रूपमा विरोध भइरहेको छ, यसबारे यहाँहरूले आफ्ना विचारहरू राख्न सक्नुहुनेछ। यहाँहरूको क्षेत्रमा परेका बजेटहरूबारे यहाँहरूले विचार राख्न सक्नुहुनेछ। तर आजका लागि भने हामी यो कुराकानीमै निर्धारित समय सकिएका कारणले यहाँहरूको आवाज लिन नसक्ने जानकारी गराउँछौँ। आजका लागि कार्यक्रमको निर्धारित समय सकियो। अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।